एकसाथ रहँदा 10 वर्षे सशस्त्र विद्रोह सफल पारेका माओवादीहरू अहिले छिन्न भिन्न छन्। शान्तिपूर्ण राजनीतिमा अवतरण गरेपछि चोइटिन थालेको माओवादी अब थप टुक्रिँदैन भन्ने कुनै ग्यारेन्टी पनि छैन। अहिले माओवादी मूलधारको नेतृत्व गरिरहेको पुष्पकमल दाहाल प्रचण्ड समूह संविधान सभा मार्फत संविधान निर्माण गर्ने पक्षमा उभिँदा मोहन वैद्य र नेत्रविक्रम चन्द विप्लव लगायतका समूह त्यसमा विमति जनाउँदै छुटिए। संविधान सभाबाट संविधान बनाउने नीति छाडेर क्रान्ति गर्ने भनेर टुक्रिएका वैद्य विप्लव अहिले आफ्नो समूहको अस्तित्व रक्षार्थमा संघर्षरत छन्। माओवादीका तत्कालीन अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि 2072 असोज 9 गते माओवादी पार्टी रातो स्टिकर भएको घर भन्दै सो पार्टी नै परित्याग गरेका थिए। सत्ता र शक्तिमा रहेको माओवादी छाडेर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न होमिएका भट्टराई आफैले सुरुवात गरेको पार्टी नै चिराचिरा भए। बाबुरामको पनि अस्तित्व अहिले संकटमै रहेको छ। यता माओवादी केन्द्र पनि खिँदै गएको छ। त्यसैले बेला बेला 10 वर्ष जनयुद्ध लडेका माओवादी धारका दलहरूबीच एकताको कुरा चल्ने गरेको छ। अहिले विशेष गरी माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच सहकार्य चलिरहेको छ। अहिले आधा दर्जनभन्दा बढी दलका रूपमा रहेका सबै माओवादीहरू सबै एकै ठाउँमा आउने र ल्याउने दाबी माओवादी मूलधारको नेतृत्वकर्ता प्रचण्डले गर्दै आएका छन्।
तपाईहरुले सुन्नुभयो सबै कमरेडहरूले र अन्तिममा कमरेड विप्लवले पार्टी एकताको कुरा गर्नुभयो। हामी माओवादीहरू र सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आफ्नो तर्फबाट पार्टी एकताको लागि सम्पूर्ण काम पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो पनि भन्नुभयो, हामी एकताबद्ध भएर 64मा त हामी पुर्याएरै छोड्छौँ माओवादी आन्दोलनलाई भन्नुभयो। म त्यसको लागि पनि विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने सङ्कल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने सङ्कल्प मैले गरिसकेको छु। तपाईहरुले सुनिसक्नु भएको छ।
प्रचण्डले पार्टीबाट अलग्गिएका नेताहरूलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता जनाइरहँदा बाबुराम भट्टराईले भने प्रश्नै प्रश्न उठाएका छन्। पूर्व माओवादीहरू एक ठाउँमा किन जम्मा हुने? अर्को जनयुद्ध गर्न या फौज भतेर गर्न या फेरि एकपटक प्रचण्डलाई संसदीय सत्तारोहण गराउन? यसको वैचारिक राजनीतिक औचित्य र आधार के हो भन्दै बाबुरामले प्रश्न गरेका छन्। माओवादी आन्दोलनले केही कमी कमजोरी सहित ऐतिहासिक कार्यभार पूरा गरेको र अब पुरानो जनयुद्धकालीन माओवादी विचार, राजनीति र स्टालिनवादी कम्युनिस्ट पार्टीको माध्यमबाट नयाँ युगका कार्यभार पूरा नहुने बाबुरामको दावी छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, स्मरण रहोस्, हामीले 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएदेखि नै भन्दै आएका छौँ, माओवादी आन्दोलनले देशमा आफ्नो ऐतिहासिक कार्यभार केही कमी कमजोरी सहित पूरा गरिसकेको छ। विश्व 21औं शताब्दी सँगसँगै चौथो औद्योगिक क्रान्तिको चरणमा पुगेको छ। सम्पूर्ण विश्व नै भूमण्डलीकृत वित्तीय पुँजीवादको चङ्गुलमा परेको छ। हामी भने पहिलो औद्योगिक क्रान्तिको चरणमा छौँ अनि किनारा पुँजीवादको रूपमा असमान र परनिर्भर सम्बन्धमा बाँधिन पुगेका छौँ। यो स्थितिमा अब हामीले पुरानो जनयुद्धकालीन अवस्था निम्ति उपयुक्त माओवादी विचार राजनीति र स्टालिनवादी अति केन्द्रीकृत ढाँचाको कम्युनिस्ट पार्टीको माध्यमबाट नयाँ युगका कार्यभार पूरा गर्न सक्दैनौँ। हामीले अगाडि बढेको राजनीतिक उपसंरचना र पछाडि परेको आर्थिक, सामाजिक, सांस्कृतिक आधार बीचको प्रधान अन्तर्विरोधलाई छिटो हल गरेर बाँकी विश्वसँग पदचाप मिलाउँदै अघि बढ्नुपर्नेछ। त्यस निम्ति हामीले नयाँ युगको नयाँ कार्यभार पूरा गर्न विचार, राजनीति, संगठन, नेतृत्व लगायत सबै क्षेत्रमा नयाँ विकास गर्नु परेको छ। अहिले समय र परिस्थिति अनुकूल नयाँ कार्यदिशा, संगठन, नेतृत्वको क्षेत्रमा विकासबारे कुनै चर्चा नगरी खालि भावनात्मक ढङ्गले सबै पूर्व माओवादी एक ठाउँमा आऊ भन्नुको अर्थ नभएको उनको टिप्पणी छ। नेपालको जटिल भूराजनीति, चरम जातीय, भाषिक, क्षेत्रीय विविधता, अति विकसित अल्पविकसित अर्थतन्त्र लगायतको परिवेशमा समग्र राजनीति, पार्टी नेतृत्वको पुनर्संरचना गर्नुपर्छ कि पर्दैन भन्दै प्रश्न समेत गरेका छन्। यति गम्भीर र दूरगामी महत्त्वको विषयमा पूर्व माओवादी मात्र होइन, सबै पार्टीभित्रका अग्रगामी सोच भएका व्यक्तिहरू, सार्वजनिक बौद्धिकहरू र विशेषतः सृजनशील तथा ऊर्जावान नयाँ पुस्ताका युवाहरूबीच बृहत बहस चलाउनु पर्ने उनको ठहर छ। अब प्रचण्डको नेतृत्वमा भ्रष्टाचारी विरोधी सुशासनको निम्ति आन्दोलन गर्नु भनेको नेपाली जनताको सहज बुद्धिको अवमूल्यन र उनीहरूमाथि ठूलो मजाक भएको उनको भनाइ छ। प्रचण्डले आफ्नो पछिल्लो कार्यकालमा केही भ्रष्टाचारका फाइल अघि बढाए बापत भित्री र बाहिरी शक्तिहरूको तारो बनेको रोइलो गर्दै हिँडिरहेको उनको आरोप छ। तर तिनै भित्री र बाहिरी शक्तिको आडमा गत 1.5 वर्षमा पटक पटक सत्ताको कुर्सी बदलेको कसरी बिर्सेका होलान्? अनि आफैले पालेका साना खसी बलि चढाउनु कुनै ठूलो पौरख हो र भन्दै प्रश्न समेत गरेका छन्। उनले प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र गोर्खा लगेको समेत चर्चा गरेका छन्। उनले लेखेका छन्, अन्त्यमा तैँले प्रचण्डलाई किन गोर्खा लगेर आफ्नो निर्वाचन क्षेत्र छाडिस् त भन्ने महानुभावहरूलाई मेरो खुलस्त भनाइ छ। म राजनीतिमा लागे पनि अन्त्यमा ऋषिमुनि भएको मान्छे हुँ। देशमा निरन्तर राजनीतिक अस्थिरता भइरहेको, गरिबी र बेरोजगारीले युवा पलायन बढिरहेको र टीआरसी लगायतका शान्ति प्रक्रियाका काम पूरा नभइरहेको तत्कालीन विशिष्ट स्थितिमा पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्डलाई बालुवाटारमा सँगै राखेर स्वेच्छाले आफू चुनाव नलड्ने तर वाहकहरू दुवैलाई सरकार बाहिर रहेर ती मुद्दामा पूर्ण रूपले सघाउने बाचा गरेको हुँ। तर चुनावपछि प्रचण्डले चरम निजी सत्ता लिप्सा पुनः बैरिहाल्यो। पहिले एमाले माओवादी सरकार बन्यो, त्यस पश्चात पनि कंग्रेस एमाले माओवादी र अन्य सहितको राष्ट्रिय सरकार बनाएर ती काम सम्पन्न गर्ने कुरा भएको हो। तर भू राजनीतिको प्रवेश र प्रचण्ड त्यसको प्रमुख गोटी बन्ने सिलसिलापछि सबै भताभुङ्ग। त्यस यताको म्युजिकल चेयर र मूलत प्रचण्डको विविध लज्जास्पद हरकतको दुष्परिणाम जगजाहेरै छ। राजनीतिक उतार चढावमा अनेक ठक्कर खाएका नेताहरूमध्ये एक भट्टराई अझै पनि थाकेका छैनन्। नयाँ वैकल्पिक शक्ति बनाउने हुटहुटीसहित उनी लागि परेका छन्। माओवादीबाट फुटेर नयाँ शक्तिदेखि नेपाल समाजवादीसम्म आइपुग्दा बाबुरामले धेरै नेतासँग एकता गरे पनि टिक्न भने सकेनन्। अर्कोतिर आफ्नै सारथीहरू पनि क्रमशः अलग हुँदै गएको अवस्थामा बाबुरामको अर्को रणनीति के हुन्छ, अब कसरी अघि बढ्छन्, यी प्रश्नको जवाफका लागि अझै केही समय कुर्नुपर्ने हुन्छ।